एउटा छोराले लेख्नुभएको छ, ब्याचलरमै त पढ्न गएको भए त घुलमिल हुन्थिस् होला, जुन ठाउँमा आफ्नो इन्टायर लाइफ बिताउँदैछस् त्यही ठाउँको ल्याङ्ग्वेज बोलेर भिडियो बनाउँदिनस्, कति हरीबिजोग जिन्दगी होला तेरो, नत्र न त्यहाँको कल्चरसँग मतलब छ न त्यहाँको भ्युवरसँग, खालि खाने अमेरिकामा अनि ज्ञान पेल्ने नेपालमा। एउटा छोराले लेख्नुभएको है। कुन भिडियोमा भने नेपालमै ब्याचलर सकेर विदेश जाँदै हुनुहुन्छ भने टेक्निकल सब्जेक्टमा, जुन सब्जेक्टमा चाहिँ नि विषयमा आफू बिकिन्छ, जहाँ चाहिँ डिमान्ड छ त्यो सब्जेक्ट पढेर मात्रै विदेश जानु, किनकि विदेशमा गयो भने ब्याचलर पढ्न पनि धेरै महँगो हुन्छ। अब स्कलरसिप पायो भने छुट्टै कुरा हो है, त्यो बाहेक अरू चाहिँ नि कलिलो दिमाग हुन्छ, दुःख धेरै पाइन्छ, किन धेरै दुःख। र अहिले चाहिँ भिजा रिजेक्सनहरू धेरै भइरहेको छ, काम गरेर पैसा तिरौँला भन्ने छ, हामी त त्यही हो, कसैको पनि नेपालबाट पैसा पेलेर चाहिँ नि फी तिरेर पढ्ने हुँदैन, सबै यहीँ आएर काम गरेर त्यो सबै कुरा हेरेर चाहिँ नि मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा एउटा छोरालाई चाहिँ चित्त बुझेन छ के कुरा गरेको होला आची जस्तो भनेर लेख्नु भएको छ होइन। ल म भन्छु छोरा, तिमीलाई मात्र होइन, म सबै अरू छोराछोरीलाई भन्छु, म पहिला मेरो परिचय दिन्छु। प्रायः जसो छोराछोरीलाई चाहिँ म मोटिभेसनल स्पिकर मात्र भन्ठान्नु भएछ। म पेसाले मनोचिकित्सक, साइकियाट्रिस्ट, नेपालबाट मेडिकल स्कुल सकेर लाइसेन्सिङ इक्जाम पास गरेर अमेरिकामा चाहिँ साइकियाट्रीमा मनोचिकित्साको यो साइकियाट्रीको नेपालीमा ठ्याक्क भन्दा मनोचिकित्सक भएर अहिले यहाँ म एडिक्सन साइकियाट्रीमा पनि अझ विज्ञता प्राप्त गरेर यहाँ काम गरिरहेको छु है। यहीँ अमेरिकाकै बसिरहेको मान्छेहरूलाई उपचार गरिरहेको छु। र नेपाली भाषामा मैले किन चाहिँ नि भिडियो बनाइरहेको छु, किन अङ्ग्रेजीमा बनाउँदिनँ भन्दाखेरि नेपाली भाषामा त्यति यो मानसिक समस्या, मानसिक स्वास्थ्यको त्यति धेरै भिडियो छैन, भिडियो र रिसोर्सेस छैन। अब नेपालमा गएर सेवा गर्ने भनेको मान्छे आफै पनि जानु पर्दो रहेछ, यसरी नै गर्न सकिन्छ भनेर गरिराखेको। अङ्ग्रेजी नआएर अङ्ग्रेजी हो, तर ठ्याक्कै पार्नुभयो, मलाई असिलो लाग्छ अङ्ग्रेजीमा बोलेर। अङ्ग्रेजीमा यति धेरै रिसोर्सेस छ, त्यो समुद्रमा एक थोपा पानीले के गर्छ, कुवामा बरु एक थोपा पानीले अलिकति केही बढाउला के होला भने जस्तो गरेर मैले चाहिँ कुवामै खन्नतिर लागेको हो के। तर अङ्ग्रेजी चाहिँ मेरो पनि राम्रो छैन, तपाईँले भन्नुभयो ठिक हो, म तपाईँले भनेकोमा अस्वीकार गर्दिनँ छोरा है हो। अब सबैको आफ्नो बाध्यता हुँदो रहेछ क्या, छोराछोरी हुर्काउनु पर्यो, एउटा मात्र रोल हुँदैन नि त, जागिर मात्र, जागिर पढाइ भनेको त एउटा रोल भयो, त्यो बाहेक अर्को परिवार हुन्छ, बच्चा बच्ची हुन्छ, बुढी हो, म कसैको छोरी हो, कसैको आमा हो, काममा गयो भने होइन, कसैको डक्टर हो। हो मैले जुन जुन भिडियो लिएर आउँछु त्यो समय सापेक्ष। अहिले के भइरहेको छ, सबभन्दा धेरै निराशापन आइरहेको छ बच्चाहरूको, तपाईँ जस्तै विद्यार्थीहरूको धेरैको भिजा रिजेक्ट भइरहेको छ। आशा, मेरो काम भनेको आश देखाउने हो, म आशाको डिस्ट्रिब्युटर भन्छ नि, वितरण गर्ने मान्छे हो क्या आशको। सबैले आफ्नो जीवनमा फिगर आउट गर्छ के के गर्ने भनेर। मात्र 2-4 मिनट किन्न सकेँ भने मैले धेरै नराम्रो गल्ती निर्णय गर्नुबाट मान्छे जोगिन्छ भन्ने हो। तपाईँको जीवनमा पनि धेरै पीडा परेको रहेछ, I'm so sorry होइन। भाग्न खोजिन्छ हो, म पनि त्यो उमेरमा भाग्न खोजेकै थिएँ होला, भागेर यहीँ आइपुगेँ होइन। तर धन्न ब्याचलर सकेर आएँ र यहीँको मान्छेलेको सरह त्यही तरिकाले म काम गरिरहेको छु, त्यही अनुसारले मेरो पैसा पनि आम्दानी पनि त्यही अनुसारको छ। जुन हिसाबले तपाईँले कसरी मूल्याङ्कन गरेर छ नि, विदेशमा बसेर कुनै बाल्टिमोरमा बसेर यो गरेर संसारको जुन काममा बसे पनि तपाईँको मनमा के छ त्यो कुराले धेरै फरक पार्छ के। तपाईँमा चाहिँ अझै पनि तपाईँ जस्तै अथवा म पनि थिएँ होला त्यो उमेरमा, कलिलो हुनुहुँदो रहेछ कि, भाइ पनि भन्नु, किनकि भाइ बाबा त अलिकति छिपिएको हुन्छ बुद्धि होइन, तपाईँ त भर्खर छोरा नै हुनुहुन्छ, अझै धेरै कुरा सिक्न बाँकी छ, देख्न बाँकी छ। अरूलाई दोष लगाउने बानी चाहिँ गइसकेको रहेनछ, अरूलाई दोष लगाउने, आफूमा समस्या छ है। उहाँको अर्को कमेन्ट छ कि, मैले नाम भन्न चाहिनँ, मलाई देखेर अनि मलाई यो देखेर अनि मलाई चाहिँ नि यसको एन्सर गर्न मन लाग्यो कि छोराले के आचीको कुरा गरेको, कति पेल्न सकेको ज्ञान, नेपालमा बस्न गाह्रो छ, नेपालको एजुकेसनले के हुन्छ र, सुन्न वर्थ रे हुन्छ, धेरै कुरा हुन्छ, तपाईँको एटिट्युडमा फरक पर्छ, तपाईँले हेर्ने दृष्टिकोणमा फरक पर्छ। नेपालमा बस्ने मान्छेले केही कामै गरेका छैनन् र भाग्दैमा हुन्छ र? धेरै जसोको अप्सन कि साउदी हो कि फर्स्ट वर्ल्ड कन्ट्री हुन्छ, त्यसमा राम्रो चुज गर्छन् गफाडी आइमै हो। तर सुन्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ, कमेन्ट गर्नुभयो, धन्यवाद। त्यति आँट गरेर लेख्नुभयो होइन मनको कुरा, तर आफ्नो रियल नाम लेख्न चाहिँ अझै पनि सक्नु भएन। कुनै दिन आँट आउला तपाईँको त्यसमा पनि, तर धेरै धेरै धन्यवाद।
तपाईँलाई ठ्याक्कै पार्नुभयो क्या। हो, मलाई डर लाग्छ, किनकि अङ्ग्रेजीमा कता के मिल्दैन के मिल्दैन, अङ्ग्रेजी पनि थरी थरीको छ, नेपाली त एउटै भाषा छ, कताको के मिल्ला कति के मिल्ला, त्यही भएर नि भाइ, भाइ होइन छोरा, सक्नुहुन्छ भने ब्याचलर चाहिँ नि राम्रो टेक्निकल सब्जेक्टमा जे बिक्छ संसारभरिको, संसारको जुनसुकै कुनामा बसे पनि एउटै हो कुरा। नेपालमै बसी बसी पनि तपाईँले विदेशमै काम गरेर पनि, नेपालबाटै पनि काम, रिमोटली काम गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। पैसा मात्र हो कि के भन्ने कुरा हो। तर यो एटिट्युड चाहिँ बदल्नु है,